नमस्ते साथीहरू, आफ्टर लङ टाइम धेरै लामो समय पछाडि आज एउटा मैले नयाँ ब्लग ल्याएर आएको छु। यो चाहिँ एकदमै स्पेसल ब्लग हुनेवाला छ, किनभने यहाँनिर चाहिँ यो कतारमा रहेको यो गेवान आइसल्यान्ड भन्ने एकदमै फेमस चर्चामा रहेको छ र यो अहिले एकदमै टिकटक लगायत अन्य सोसल मिडियामा तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यसै गरी क्रिस्टल वाल्क भन्ने भित्र छ लाइटहरू जलेको, त्यो पनि तपाईँहरूलाई मैले यस भिडियोबाट आज देखाउनेवाला छु यस ब्लगमा। र यहाँनिर चाहिँ समस्या के छ भने कुन कुन बार फ्यामिलीसँग र कुन कुन बार विथआउट फ्यामिली यहाँ इन्ट्री हुन्छ त्यो सम्पूर्ण जानकारी तपाईँहरूलाई मैले दिन्छु र कसरी कुन बसबाट चढ्ने र कुन ट्रेन चढ्ने यहाँ आउनको लागि तपाईँहरूलाई मैले सबै जानकारी यस भिडियो ब्लगबाट देखाउनेवाला छु। यो चाहिँ इन्ट्री गेट हो, यहाँनिर देख्न सक्नुहुन्छ गेवान। र तपाईँहरूले अब यो भिडियो कन्टिन्यू गर्नुपर्छ र सम्पूर्ण डिटेल दिनु तपाईँहरूले यस भिडियोबाट जानकारी पाउनुहुन्छ, किनभने तपाईँहरू एक्लै आउनुभयो भने यहाँनिर तपाईँहरू हेर्न पाउनु हुनेवाला छैन, किनकि यो फ्यामिली एरिया हो, यहाँनिर इन्ट्री छैन, अलाउड छैन। सो त्यसैले साथीहरू कति पनि ढिला नगरेर तपाईँहरूले अब यो भिडियो कन्टिन्यू गर्नुहोस् यो ब्लगलाई। र मैले पनि यो धेरै लामो समय पछाडि बनाएको छु। अब हामी यसको यहाँको क्रिस्टल वाल्क र यो गेवान आइसल्यान्ड के छ सबै सम्पूर्ण यस ब्लगमा देखाउँछु, भिडियो कन्टिन्यू गर्नु है त।
साथीहरू, मैले यहाँनिर पब्लिक बस, करुवा पब्लिक बस प्रयोग गर्दैछु यो गेवान आइसल्यान्ड र क्रिस्टल वाल्क जानको लागि। यहाँनिर चाहिँ एकदमै थोरै पैसाले पुग्न सकिन्छ, त्यहाँ 3 रेल मात्रै लाग्दछ यसको चार्ज भनेको 3 रेल। र त्यसपछि म चाहिँ अब यहाँनिर अब मेट्रो स्टेसनमा जानुपर्छ। मैले यहाँबाट मेट्रो लिइसकेँ, यो मेट्रोको पनि 2 रेल मात्रै चार्ज छ। र मलाई अब यहाँबाट चाहिँ यो यहाँ मेस्री भन्ने ठाउँमा जानुपर्छ, जहाँबाट चाहिँ मैले रेड लाइनको यो लुसेल जाने मेट्रो पक्र्नु पर्ने हुन्छ। र लुसेल आउनुभन्दा सेकेन्ड स्टेसनमा रहेको छ, जुन चाहिँ रहेको छ लत्तिफिया भन्ने ठाउँ। र त्यहाँनिर हामी यो मेट्रोबाट लेफ्ट भइसकेपछि त्यहाँनिर एउटा बस हुन्छ, M152 नम्बरको बस छ। यो चाहिँ एकदमै फ्री अभाइलेबल हुन्छ। र त्यसपछि तपाईँहरूले यो प्रयोग गरेपछि तपाईँ होटल हिल्टन भन्ने ठाउँमा त्यहाँनिर चाहिँ यो पर्ल कतारको फर्स्ट स्टेसनमै तपाईँ झर्नु होला। त्यसपछि तपाईँ यो गेवानमा आइपुग्नुहुन्छ है त।
साथीहरू अब हामी चाहिँ यहाँ इन्ट्री हुँदैछौँ गेवान आइसल्यान्डमा र तपाईँहरूलाई सम्पूर्ण डिटेल अब। सो साथीहरू आफ्टर गेवान आइसल्यान्ड पछाडि यहाँ तपाईँहरूलाई मैले अब यो यहाँनिर हेर्न सक्नुहुन्छ क्रिस्टल वाल्क, जसमा चाहिँ यहाँ लाइट यहाँनिर जलिसकेको छ र यो रातिमा चाहिँ एकदमै राम्रो देखिन्छ। र यो चाहिँ तपाईँहरूलाई भन्दा पर्दाखेरि फ्यामिली एरिया हो, सो that त्यही भएर तपाईँहरू एक्लै आउनुहुन्छ भने यहाँनिर अलिकति गाह्रो हुनसक्छ। यहाँनिर चाहिँ थर्सडे फ्राइडे सटरडे चाहिँ यहाँनिर विथआउट फ्यामिली तपाईँहरूलाई इन्ट्री हुँदैन र तपाईँहरू फ्यामिलीसँग आउनु पर्ने हुन्छ। विथआउट फ्यामिली इन्ट्री हुनुको लागि 2 बजेभन्दा अगाडि तपाईँहरू यहाँ आउनुभयो भने त्यसपछि तपाईँहरू यहाँ इन्ट्री गर्न सक्नुहुन्छ। यो पर्ल कतारमा रहेको यहाँनिर चाहिँ यो गेवान आइसल्यान्ड प्लस यहाँनिर चाहिँ यो क्रिस्टल वाल्क भन्ने छ, यो लाइटिङहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। र ब्याचलर हुनुहुन्छ भने तपाईँलाई एकदमै यहाँ गाह्रो हुनसक्छ है। र थर्सडे फ्राइडे सटरडे तपाईँहरू चाहिँ 2 बजेभन्दा अगाडि आइसक्नु पर्ने हुन्छ। 2 बजेभन्दा पछाडि आउनुभयो भने यहाँनिर फ्यामिली एरिया हो, यहाँ इन्ट्री गर्नु दिँदैन। र बाँकी अब फ्राइडेको मेट्रोहरू चल्ने तपाईँलाई थाहै छ होइन। सो म तपाईँलाई अब क्रमशः अब अगाडि के के हुन्छ यहाँनिरको सबै डिटेल्सहरू दिँदै गर्छु, भिडियो कन्टिन्यू गर्दै गर्नुहोस् है त। सो यही हो, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ क्रिस्टल वाल्क भनेको यही हो। र यहाँनिर लाइटहरू जुन चलिराखेको छ अहिले एकदमै मजा यहाँ देखिन्छ। रातिको टाइममा चाहिँ अलिकति राम्रो देखिन सकिन्छ। यो चाहिँ पर्ल कतारमा भएको ठाउँ हो। यो भर्खरै अहिले यो नयाँ डेकोरेसनमा बनाइएको छ। लाइट्स यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, विभिन्न किसिमको लाइटहरू छ। र त्यसै गरी यहाँनिर अब पब्लिकहरू एकदमै यो सोसियल मिडियामा तपाईँले हेर्न सक्नुहुन्छ, टिकटकदेखि लिएर अन्य युट्युबहरूमा तपाईँले जुन देखिराख्नु भएको छ यही हो। यहाँनिर हेर्दाखेरि अहिले दिउँसोमा भन्दा पनि रातिमा अलिकति लाइटहरूको जो डिजाइनहरू छ त्यसले गर्दामा चाहिँ यो चाहिँ पर्फेक्ट देखिन सक्छ। र यहाँनिर मैले तपाईँहरूलाई अगाडि पनि भने अलिकति यो फ्यामिली एरिया हो, त्यस कारणले तपाईँहरू ब्याचलर हुनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्न। र यो यहाँनिर आउनको लागि अलिकति टाइम र यसको एउटा समय राखिएको छ, जुन चाहिँ थर्सडे फ्राइडे सटरडे तपाईँहरू 2 बजेभन्दा अगाडि आउन पर्ने हुन्छ है त। त साथीहरू यो चाहिँ रहेको छ क्रिस्टल वाल्क भन्ने ठाउँ हो र गेवान आइसल्यान्ड भन्ने अगाडि इन्ट्री तपाईँहरूलाई देखाइसकेको। तर यदि तपाईँहरू सिङ्गल हुनुहुन्छ भने यहाँनिर एकदमै गाह्रो हुन्छ। र तपाईँहरूलाई मैले स्पेसल इन्फर्मेसन दिन चाहन्छु। र यहाँनिर थर्सडे फ्राइडे र सटरडे चाहिँ यहाँनिर विथआउट फ्यामिली यहाँनिर इन्ट्री छैन। तपाईँहरू यदि 2 बजेभन्दा अगाडि आउनुहुन्छ भने आउन सक्नुहुन्छ, त्यस पछाडि 2 बजे पछाडि चाहिँ यहाँनिर फ्यामिलीसँग मात्रै इन्ट्री हुन्छ। र यो लाइटहरू जो देखिराख्नु भएको छ जुन यो डिजाइनहरू, यो चाहिँ रातिमा चाहिँ एकदमै स्पेसल देखिन सक्छ। र जुन तपाईँहरूले सोसियल मिडियामा जुन हेर्नुभएको छ एकदमै तामझाम साथको यो तपाईँहरूले देख्नुभएको छ, त्यस्तो खासमा त्यति स्पेसल चाहिँ मैले देखेन। तर बट यहाँनिर चाहिँ रातिमा चाहिँ लाइट हेर्दाखेरि अलिकति राम्रो छ र यो चाहिँ अलिकति फ्यामिली एरिया हो। र तपाईँहरू यदि सिङ्गल ब्याचलर हुनुहुन्छ, तपाईँहरू आउन चाहनुहुन्छ भने यहाँनिर चाहिँ तपाईँहरू थर्सडे फ्राइडे सटरडे चाहिँ 2 बजेभन्दा अगाडि आउनुपर्ने हुन्छ। र त्योभन्दा अगाडिको दिनहरूमा चाहिँ तपाईँहरू सिङ्गल पनि आउन सक्नुहुन्छ। र यहाँनिर चाहिँ अलिकति रेस्ट्रिक्सन, यहाँनिर त्यो एउटा कुनै एउटा सेक्युरिटी रिजनहरू छ, किनकि यो अलिकति फेमसै छ अहिले भर्खरै यो ओपन भएको चाहिँ। यहाँनिर लाइटहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ क्रिस्टल वाल्क भन्ने हो र जेनोवा आइसल्यान्ड भन्ने अगाडि मैले इन्ट्रीमा देखाएको थिएँ। यहाँनिर रातिमा तपाईँहरूले यहाँ डिजाइनहरू एकदमै राम्रो किसिमको देखिरहेको छ र म आफू पनि यहाँनिर देखिन चाहन्छु, यहाँनिर देखिरहेको छु र तपाईँहरूले यो एकदमै मजाले रातिमा हेर्न सक्नुहुन्छ। भर्खरै लन्च भएको यो चाहिँ यहाँनिर कतार, पर्ल कतारमा रहेको छ र तपाईँहरूलाई अगाडि पनि मैले डिटेल्समा भनिसकेको छु के कसरी आउने र कस्तो तरिकाले आउने भन्ने कुरा तपाईँले सम्पूर्ण डिटेल्स अगाडि हेरिसक्नु भएको छ र तपाईँहरूलाई मैले फेरि पनि रिपिट गर्न चाहन्छु, इन्ट्री छैन थर्सडे फ्राइडे सटरडे। जसले पनि यहाँनिर आएर सोसल मिडियामा टिकटकदेखि लिएर जो जो बनाउनुहुन्छ नि त्यसको तरिकाले तपाईँ आउनुभयो भने धोका पाउन सक्नुहुन्छ है। म चाहिँ एउटा तपाईँलाई स्पेसल र जेन्युन न्युज दिनेवाला मान्छे हो, त्यस कारणले तपाईँहरू थर्सडे फ्राइडे सटरडे 2 बजीभन्दा अगाडि आउनुभयो भने तपाईँहरूले यहाँ घुम्न पाउनुहुन्न, किनभने यहाँनिर फ्यामिली विथआउट फ्यामिली इन्ट्री छैन। किनकि म चाहिँ तपाईँलाई डिटेल्समा सबै जानकारी दिने तरिकाले नै म यहाँ आएको। यदि तपाईँहरू फ्यामिली छैन भने तपाईँहरू यहाँ आएर फर्किनु, तपाईँहरूको टाइम, तपाईँको समय सबै वेस्ट हुन्छ। त्यस कारणले थर्सडे फ्राइडे सटरडे यदि आउनु छ भने तपाईँहरू 2 बजीभन्दा अगाडि आउनु होला र अरू दिनमा अन्य दिनमा तपाईँहरू आउन सक्नुहुन्छ, तर त्यो दिनमा तपाईँहरूको यहाँ ड्युटी हुन्छ। त्यस कारणले यहाँनिर अलिकति यो भर्खरै लन्च भएको यो क्रिस्टल वाल्क भन्ने ठाउँ रहेको छ र जेनेवा आइसल्यान्ड भन्ने त्यो अगाडि इन्ट्रीमा देखाएको थियो। जस्ट यहाँनिर खासै त्यति धेरै खासै त्यस्तो इम्पोर्टेन्ट त छैन, तर त्यही हो रातिमा चाहिँ अलिकति समथिङ स्पेसल केही नयाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। किनकि तपाईँहरूले जुन टिकटकमा हेर्नुहुन्छ र आउनुहुन्छ नि जुन त्यस्तो तरिकाले आउनुभयो भने चाहिँ तपाईँहरूलाई मैले अगाडि पनि भनेको छु, टाइम यसको सेड्युल छ जुन सोसल मिडियामा तपाईँहरूले हेर्नुभएको छ, फ्यामिली एरिया हो। त्यस कारणले अलिकति यहाँ आएर तपाईँहरू रिटर्न हुनुभन्दा अगाडि मैले चाहिँ तपाईँहरूलाई जेन्युन न्युज दिन चाहेको हो। त क्रिस्टल वालको यो चाहिँ लाइटहरू एकदमै राम्रो छ, रातिमा मजा छ है त। सो साथीहरू यहाँनिर रातिमा हेर्न सक्नुहुन्छ तपाईँले एकदमै मजाको यो डिजाइन बनाइएको छ, समथिङ स्पेसल समथिङ न्यू लाग्न सक्छ तपाईँहरूलाई हेरेको। यहाँनिर लाइट जति राति हुँदै गयो त्यति मजाको देखिँदै गएको छ यो क्रिस्टल वाल। सो साथीहरू यो चाहिँ ओरिजिनल फ्लावर नै हो, यो क्रिस्टल वालमा रहेको मजा छ। यहाँनिर तपाईँहरूले यो लुसेलको जस्तो पानीहरूको यो फोरा हुने वाटरफल जस्तो देख्न पनि सक्छ। यहाँनिर लुसेलको नजिकै छ वाटरफल, पानीहरूको फोरा पनि आउन सक्छ यहाँनिर। हल्का अलिकति नयाँ समथिङ लाइटिङ डिजाइनदेखि लिएर अन्य किसिमको बनाएको भएर अलिकति केही समथिङ स्पेसल देख्न सकिन्छ। तर पब्लिकहरू यहाँनिर यसरी आइराख्नु भएको छ आफ्नो टाइम निकालेर। यो चाहिँ यहाँ हेर्न सक्नु लाइट डिजाइनले नै गर्नमा अलिकति पब्लिकहरूको दर्शकहरूको डिमान्ड अलिकति बढी भएको हो। यहाँनिर जुन टिकटक युट्युबहरू फेसबुकमा जुन देखिन्छ त्यो हेर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति समथिङ केही छ कि भन्ने जस्तो लाग्छ। र त्यस्तो भन्नु पर्दाखेरि पनि यहाँनिर अलिकति लाइट भएको भएर रातिमा चाहिँ अलिकति समथिङ स्पेसल देख्न सकिन्छ भने अरू दिनको टाइममा चाहिँ दिउँसोको टाइममा खासै त्यस्तो छैन, किनकि यो धेरै टाढा छ। तपाईँहरू यदि दोहामा हुनुहुन्छ, तपाईँहरू मैजरमा हुनुहुन्छ, राइनमा हुनुहुन्छ, तपाईँहरू लुसेलमा हुनुहुन्छ भने चाहिँ नजिकै छ। तपाईँहरू अल्खोर लगायत अन्य ठाउँमा हुनुहुन्छ भने अलिकति टाढै छ र तपाईँहरू आएर यहाँ फर्किन सक्नु पनि हुन्छ, किनभने यहाँनिर अहिले फ्यामिली एरिया भएको कारणले त्यस कारणले तपाईँहरू विथआउट फ्यामिली यहाँ आउँदाखेरि चाहिँ अलिकति सोचेर आफ्नो टाइम सेभ गरेर आउन सक्नुहुन्छ है त। सो तपाईँहरूलाई मैले यहाँ जेन्युन एकदमै यहाँको के छ त गतिविधि जुन सोसल मिडियामा तपाईँहरूले हेरिराख्नु भएको छ त्यसलाई नै मध्यनजर गर्दै तपाईँहरूको लागि भनेर स्पेसल्ली बनाइराखेको छु। यहाँनिर फ्यामिली एरिया हो, त्यस कारणले विथआउट फ्यामिली तपाईँहरू आउनुभयो भने एकदम धोका पाउनुहुन्छ। तपाईँको टाइमको समयको एकदमै महत्त्व छ यहाँनिर। यो चाहिँ पर्ल कतारमा रहेको नजिकै रहेको यो चाहिँ जेनोवा आइसल्यान्ड प्लस यहाँनिर क्रिस्टल वाल्क भन्ने ठाउँ छ। यहाँनिर लाइट जुन छ यो स्पेसल रहेको छ, रातिको टाइममा मात्रै तपाईँहरूले हेर्न सक्नुहुन्छ र दिउँसोमा तपाईँ आउनुभयो भने थर्सडे फ्राइडे सटरडे यहाँनिर विथआउट फ्यामिली 2 बजेभन्दा अगाडि तपाईँ आउन सक्नुहुन्छ। यदि 2 बजे पछाडि हो भने तपाईँहरू आउन सक्नुहुन्न। मैले फेरि पनि रिपिट गरेँ, तपाईँहरू आएर यहाँ सिङ्गल आउनुभयो भने टाइम समय तपाईँहरूको वेस्ट हुनसक्छ। त्यस कारणले यहाँनिर यो पर्ल कतारमा रहेको वेस्टल यो चाहिँ रहेको छ यो जेनोवा आइसल्यान्ड र क्रिस्टल वाल्क भन्ने ठाउँमा तपाईँहरूले जुन यो सोसल मिडिया टिकटक युट्युबहरूमा हेरिराख्नु भएको छ नि, जुन तरिकाले देख्नु भएको छ त्यो तरिकाले मात्रै तपाईँ आउनुभयो भने विथआउट इन्फर्मेसन आउनुभयो भने तपाईँहरूलाई एकदमै अप्ठ्यारो हुनसक्छ, धोका हुनसक्छ। किनकि तपाईँहरू यहाँ यति टाढा आइसकेर फर्किनु पर्न सक्ने सम्भावना हुन्छ। किनकि मैले तपाईँहरूलाई भनिसकेँ अगाडि नै जेन्युन तपाईँहरूलाई इन्फर्मेसन दिने भनेर म यहाँ आएको हो। र रातिको समय चाहिँ यहाँनिर रातिमा चाहिँ सबै यहाँनिर जनताहरू सबै आइसक्नु भएको छ। यहाँनिर हाम्रो सबै फ्यामिली एरिया हो, यहाँनिर लाइटहरू सबै छ होइन, समथिङ स्पेसल देखिन सक्छ तपाईँहरूलाई। र यदि तपाईँहरू सिङ्गल हुनुहुन्छ भने एकदमै गाह्रो हुन्छ। र थर्सडे फ्राइडे सटरडे यहाँनिर 3 दिन चाहिँ एकदमै रेस्ट्रिक्सन एरिया, यहाँनिर सेक्युरिटी रिजनहरू छ, जसको कारणले तपाईँहरू यहाँ सिङ्गल आउन सक्नुहुन्न, ब्याचलरहरूलाई चाहिँ गाह्रो छ है त। 2 बजीभन्दा अगाडि आउनुभयो भने 2 बजीभन्दा अगाडि मेट्रोहरू चल्दैन, त्यस कारणले तपाईँहरूलाई गाह्रो हुनसक्छ। र अरू टाइममा अन्य मन्डे ट्युसडे वेडनेसडे त्यो टाइममा चाहिँ तपाईँहरूको ड्युटी टाइम हुन्छ। त्यस कारणले मैले भने सकेँ तपाईँलाई, मैले जेन्युन इन्फर्मेसन दिने भनेर नै यहाँ आएको हुँ स्पेसल। त्यस कारणले तपाईँहरूले यो हेर्नु छ भने तपाईँहरू थर्सडे फ्राइडे सटरडे आउनु छ भने तपाईँहरू 2 बजीभन्दा अगाडि आउन सक्नुहुन्छ है त। बाँकी अरू समयको लागि चाहिँ यहाँनिर तपाईँहरूले इन्टरटेनमेन्टको लागि हो भने अलिकति रातिको टाइममा आउन सक्नुहुन्छ। यहाँनिर लाइटहरू यहाँ लगाउने देख्न सक्नुहुन्छ। सो मैले भनेको अगाडि तपाईँहरूलाई अगाडि पनि मैले इन्फर्मेसन दिइसकेको छु। यस्तो खालको इन्फर्मेसन चाहिँ मेरो यो हाम्रो युट्युब च्यानलमा तपाईँहरूले पाउन सक्नुहुन्छ। र किनभने तपाईँहरूको समयको पनि एकदमै महत्त्व हुन्छ, जस कारणले मैले तपाईँहरूलाई यो खबर गर्ने भनेको छु। किनभने विथआउट फ्यामिली यहाँनिर तपाईँहरू इन्ट्री हुन पाउनुहुन्न थर्सडे फ्राइडे सटरडे 2 बजीभन्दा पछाडि है त। सो तपाईँहरूले हेर्नुभएको यो युडिसीको मतलब युनाइटेड डेभलपमेन्ट कम्पनी हो। यहाँनिर चाहिँ यो I think 2030मा यहाँनिर चाहिँ यो सुरु हुँदैछ। यहाँनिर यो डिजाइनिङ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो लाइट डिजाइनिङ छ यहाँनिर एकदम मजा देखिरहेको छ। युनाइटेड युजिसी को फुल फर्म हो युनाइटेड डेभलपमेन्ट कम्पनी है त। यहाँनिर यो देखिरहेको छ, मैले तपाईँहरूलाई पनि देखाउन सकेँ। यहाँनिर यो मजा देखिरहेको छ, लाइट नाइटमा एकदमै स्पेसल समथिङ स्पेसल छ। सो साथीहरू, यहाँनिर यो क्रिस्टल वाल्क भन्ने ठाउँ छ, जुन तपाईँहरूले यो सोसल मिडिया टिकटकदेखि लिएर युट्युब फेसबुकमा देख्नुभएको छ, जुन तरिकाले तपाईँहरूले देख्नुभएको छ र त्यही हिसाबले यदि तपाईँ आउन चाहनुहुन्छ भने यहाँनिर चाहिँ धेरै खालको यहाँनिर रेस्ट्रिक्सनहरू छ। जस्तो कि यहाँनिर विथआउट फ्यामिली तपाईँहरू इन्ट्री हुन पाउनुहुन्न थर्सडे फ्राइडे सटरडे। र जुन तपाईँहरूले टिकटकमा देख्नुभएको छ नि, जुन हिसाबले देख्नुभएको छ त्यो हिसाबले तपाईँहरू यदि आउनुहुन्छ भने यहाँनिर Thursday Friday Saturday before 2 o'clock 2 बजीभन्दा अगाडि आउनुपर्छ। मैले धेरै पटक तपाईँलाई रिपिट गरिसकेँ, मैले चाहिँ जेन्युन न्युज दिनको लागि नै यहाँ आएको हो। र त्यही भन्न चाहन्छु, तपाईँहरू यदि तपाईँहरूसँग फ्यामिली फ्रेन्ड साथीहरू छ अथवा छ त्यस्तो खालको छ भने तपाईँहरू आउन सक्नुहुन्छ। थर्सडे फ्राइडे सटरडे त्योभन्दा अगाडि आउनुहुन्छ भने तपाईँलाई एकदमै गाह्रो हुनसक्छ। यहाँनिर सेक्युरिटी रिजनहरू छ र तपाईँहरू यहाँ आउन सक्नुहुन्न। र बाँकी भनेको यहाँनिर स्पेसल समथिङ त्यो खालको तपाईँले जुन टिकटकमा देख्नु भएको छ नि त्यो खालको चाहिँ छैन, समथिङ लाइट यहाँनिर रातिमा मात्रै स्पेसल देख्न सक्नुहुन्छ। र यही हो यहाँको स्पेसल भनेको। यो चाहिँ Genoa Iceland plus Crystal Walk भन्ने ठाउँ छ। त्यस्तो खासमा त्यस्तो स्पेसल केही पनि देखिन्न है त। सो तपाईँहरू आउनुहुन्छ भने आफ्नो टाइम समय र त्यसलाई हेरेर आउनु होला, किनभने तपाईँहरू यहाँ आएर रिटर्न हुनुभयो भने त्यो तपाईँको टाइम चाहिँ यहाँनिर वेस्ट हुनसक्छ। सो that तपाईँहरू 2 बजीभन्दा अगाडि थर्सडे फ्राइडे सटरडे र अन्य विकेन्डमा तपाईँहरू आउन सक्नुहुन्छ। यदि तपाईँ आउन चाहनुहुन्छ भने थर्सडे फ्राइडे सटरडे 2 बजीभन्दा अगाडि आउनु पर्ने हुन्छ। र तपाईँहरूको फ्रेन्ड साथीहरू छैन, यदि फिमेलहरू छैन, साथी छैन भने तपाईँलाई यहाँ इन्ट्री छैन है त। मैले तपाईँहरूलाई अगाडि पनि रिपिट गरिसकेको छु। यही हो तपाईँलाई मैले यहाँ चाहिँ जेन्युन न्युज दिनको लागि नै आएको हो यहाँनिर। यो चाहिँ खासमा रातिमा चाहिँ स्पेसल अलिकति केही देखिन सक्छ भने दिउँसोमा खासमा त्यति केही पनि छैन। यो चाहिँ पल कतारमा रहेको यो जेनेवा आइसल्यान्ड प्लस यहाँनिर चाहिँ यो क्रिस्टल वाल्क भन्ने ठाउँ हो, जुन चाहिँ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ लाइटिङ अलिकति समथिङ न्यू देख्न पाइ सक्नुहुन्छ तपाईँहरूले लाइटिङमा हेर्दाखेरि। तर आउनुभयो भने चाहिँ यहाँनिर खासमा त्यति समथिङ स्पेसल चाहिँ अलिकति देख्न चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने रातमा आउनुभयो भने चाहिँ समथिङ स्पेसल चाहिँ देख्न सक्नुहुन्छ। त साथीहरू, यहाँनिर जुन तपाईँहरूले सोसियल मिडियामा देख्नुहुन्छ नि यही हो। यहाँनिर अलिकति लाइटको चाहिँ स्पेसल समथिङ चाहिँ अलिकति गर्न खोजिएको छ है। यहाँनिर टाइगर जस्तो देखिएको छ। र यहाँनिर चाहिँ यो फ्लावर प्लस बटरफ्लाई खालको एउटा देख्न सकिन्छ। त्यही हो, लाइट डिजाइन चाहिँ समथिङ देख्न सक्नुहुन्छ। र बाँकी तपाईँहरू केही अरू एक्सपेक्टेसन तपाईँहरूले कुनै अरू छुट्टै देखेर आउन चाहनुहुन्छ भने अलिकति तपाईँहरूको समयलाई चाहिँ बचत गर्नु होला। यहाँनिर खासै विथआउट फ्यामिली इन्ट्री छैन है, अलिकति त्यही लाइट डिजाइनिङ मात्रै हो, खासै त्यति इम्पोर्टेन्ट चाहिँ मैले देखेन। तपाईँहरू सिङ्गल हुनुहुन्छ भने विथआउट फ्यामिली यहाँ एन्ट्री पनि छैन जस्तो त। सो बाँकी ओभरअल यहाँनिर हेर्दाखेरि नाइट प्लेसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ विभिन्न किसिमको यो पिङ्क कलरको लाइट र यो क्रिस्टल वाल्क भन्ने ठाउँ यहाँनिर हेर्न सक्नुभयो। तपाईँहरूले जुन तरिकाले जुन सोसियल मिडिया, टिकटक, फेसबुक, युट्युबमा हेरेर जुन तपाईँले आफ्नो समयलाई बचत गर्न चाहनुहुन्छ, जुन तपाईँले देख्नु भएको छ र त्यही हिसाबले तपाईँ यहाँ आउन चाहनुहुन्छ भने खासमा त्यति स्पेसल खासै देख्न सकेन र किनभने यहाँनिर एक्चुली अलरेडी नै यहाँनिर विथआउट फ्यामिली इन्ट्री पनि छैन। थर्सडे, फ्राइडे, सटरडे यो चाहिँ यो दोहामा रहेको पल कतारको यहाँनिर यो Geneva Iceland plus Crystal Walk भन्ने ठाउँ हो। र मैले चाहिँ यहाँनिर तपाईँलाई लाइटहरू देखाउँछु। जो चाहिँ यसको स्पेसल भनेको लाइटहरू मात्रै, खासमा समथिङ त्यस्तो जुन तरिकाले सोसल मिडियामा तपाईँले हेर्नुहुन्छ त्यो तरिकाको चाहिँ तपाईँहरूलाई यहाँ अलिकति मजा नआउन पनि सक्छ, किनभने तपाईँहरूलाई थाहै छ यहाँनिर अलरेडी सेक्युरिटी रिजनहरू छ, धेरै किसिमको यहाँ रेस्ट्रिक्सनहरू छ, जसले गर्दामा तपाईँहरूको टाइम वेस्ट, समय पनि वेस्ट हुनसक्छ। र यहाँनिर यही हो, अब यो क्रिस्टल वाल्क भन्ने ठाउँ यही हो। यहाँनिर चाहिँ मैले तपाईँहरूलाई स्पेसल लाइटहरूमा देखाएको छु। रातिमा आउनुपर्ने हुन्छ, थर्सडे, फ्राइडे, सटरडे यहाँनिर चाहिँ तपाईँहरूलाई यहाँ इन्ट्री छैन विथआउट फ्यामिली। 2 बजीभन्दा अगाडि तपाईँ आउनुहुन्छ भने आउन सक्नुहुन्छ, 2 बजीभन्दा पछाडि चाहिँ यहाँनिर इन्ट्री छैन है। यही हो लाइट, अब रातिमा अब यही छ लाइटको स्पेसल छ। बाँकी चाहिँ अब यहाँनिर अब पल कतार अब थाहै छ तपाईँहरूलाई, यहाँ चाहिँ इन्टरनेसनल एयरपोर्ट का मान्छेहरू जसमा काम गर्नुहुन्छ यहाँनिर पाइलटहरूदेखि लिएर विभिन्न किसिमको अलिकति भिआइपी मानिसहरू बस्ने ठाउँ हो। यहाँनिर पल कतारको नजिकमै छ, यहाँनिर लुसेल पनि नजिकमै छ। र बाँकी अन्य ठाउँमा तपाईँहरू घुम्न चाहनुहुन्छ भने घुम्न सक्नुहुन्छ, तर यो Crystal Walk plus Geneva Iceland छ, यहाँनिर चाहिँ कोही थर्ड फ्यामिली इन्ट्री छैन। बाँकी टाइममा तपाईँहरूको ड्युटी टाइम हुन्छ, त्यही हो। तपाईँहरू यहाँ बाँकी टाइममा अब Monday, Tuesday, Wednesday duty time हुन्छ, ड्युटी भएको समयमा चाहिँ आउन सक्नुहुन्न। यहाँ बाँकी विभिन्न किसिमको यहाँ टिकटक बनाउनेहरूदेखि लिएर अन्य यही हो। खासमा स्पेसल त्यति त मैले देखेन। अब तपाईँहरू यदि आउन नै चाहनुहुन्छ भने यही हो, यहाँनिर यस्तो छ। अब अलिकति फ्यामिली रिजनहरू भन्छ, विथआउट फ्यामिली यहाँनिर छैन, अनि फेरि पनि हुनसक्यो र तपाईँहरूको समय वेस्ट हुनसक्छ यहाँनिर आएर। र त्यही हो, तपाईँहरूलाई लास्ट इन्फर्मेसन दिन चाहन्छु भनेर। र मैले चाहिँ यो जेन्युन इन्फर्मेसन दिने भनेर नै यहाँ आएको तपाईँहरूको लागि भनेर, जुन तपाईँहरूले सोसियल मिडियामा देख्नुभएको छ त्यो हिसाबको चाहिँ यहाँनिर पाउन एकदमै गाह्रो हुन्छ है त साथीहरू। सो यहाँनिर चाहिँ लुसेलको जस्तै अलिकति वाटर फल भन्छ होला, यहाँनिर यो वाटर फल भनौँ, पानीमा पानीको आउन सकिन्छ। कलरफुल। अलिकति तपाईँहरूलाई विथआउट फ्यामिली आउनुहुन्छ भने तपाईँलाई चाहिँ इन्ट्री छैन भनेर त्यो पनि भन्नु मैले वहाँनिर हेरिराख्नु तिनीहरूले। सो यही हो।
आफ्टर यो G1 Iceland पछाडि चाहिँ क्रिस्टल वाल पछाडि चाहिँ यहाँनिर साइडमा रहेको यो विभिन्न किसिमको यो पल कतारको होटलहरू हेर्न सक्नुहुन्छ। विभिन्न किसिमको ग्रिन कलरको यहाँ लाइटहरू देख्न सक्नुहुन्छ। पल कतारमा रहेको भिआइपीहरू यहाँनिर बिजनेसम्यानहरू लगायत पाइलट, डक्टरहरू, इन्जिनियरहरू बस्ने ठाउँ हो। यहाँनिर सबैजना बस्न सक्नुहुन्छ, तर यहाँनिर चाहिँ यो होटल हो है। हेर्न सक्नुहुन्छ साइडमा यहाँनिर चाहिँ समुद्र पनि छ। यहाँनिर यसरी यो पानीको समुद्र पनि तपाईँहरूलाई देखाइरहेको छु मैले। त्यसै गरी लाइटहरू विभिन्न किसिमको यहाँ एकदमै मजाको देखिरहेको छ। बिन्दास छ है त। मजाको यो ब्लग तपाईँलाई आज समथिङ स्पेसल न्यू देखाउन लागि म यहाँ आएको थिएँ। मजा छ है। त साथीहरू, आफ्टर यो सबै यहाँको यो G1 Iceland हेरिसकेपछि यहाँनिर चाहिँ यो इन्डिङ गेट यो हो। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले सियु सुन लेखेको इन्डिङ गेट यो रहेको छ।